हेरिदिउँ न एकचोटि भ्युवर्सहरूलाई पनि देखाइदियो हाम्रो भ्युवर्सहरूलाई यहीँ पर भ्युवर्सहरू टक्कै यो। हिजो चाहिँ मैले भ्लग इन्ड गरिनँ, त्यो हुँदाखेरि चाहिँ आज बुढाबुढी मामा भेट्न जान्छौँ।
तौलिया सिमबिरिक तौलिनु लागि चाहिँ यस्तो तौलियाबाट तालेर जोकेर लानुपर्ने।
त्यो कुपोहरूको उतापट्टि हो पल्लो लाइनमा।
सिमबिरिक हो, त्यो महँगो हुन्छ यो सुन जति।
मुनालटै हो ल।
Hello everyone, with the new day new भ्लगको साथमा म आइसकेको छु। अल my YouTube भ्युवर्सहरू सन्चो सुबिस्तै हुन्छ र म पनि सन्चै छु भन्दा आज न्यू डे न्यू भ्लगमा चाहिँ आज हाम्रो राइड छ मेरो ससुराली, उसको यता हेर तिम्रो माइतसम्मको। अहिले चाहिँ यतिखेर कति बज्यो होला अन्दाजी? 4 4:30 भइसकेको छ। यहाँदेखि जानुपर्ने हामी इलाम ठ्याक्कै होइन बिप्लाटीसम्म हो। यहाँदेखि हामीले 1 घन्टा लाग्छ होला बिप्लाटी पुग्न। बाइक चाहिँ टक्कसँगले छ। हाम्रो सधैँ पनि भिडियो स्टार्ट हुने ठाउँ यही हो, सदन भतिजको यहीँ छ। अनि भाइ चाहिँ टक्कसँगले घुमेर आज कर्फकमा प्रोग्राम सोग्राम छ अरे भनेर यसो हल्का गर्लफ्रेन्डसँग भेटघाट गरेर आएको हो कि के हो मलाई त्यो चाहिँ थाहा भएन। आएर उसको बाइक पुछपाछ गर्दैछ, हेर्दैछ, एकदम प्यारो गर्छ बाइकलाई चाहिँ। त्यो भ्युवर्सहरू अब च्यानलमा नै हुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गरिदिनु। यस्तै दामी दामी भिडियोहरू हजुरको सामु म लिएर आउने नै छु भन्दै अब यहाँबाट सट्ट हामी जानुपर्ने हुन्छ, टक्कसँगले जाने हो। ल भ्युवर्सहरू अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोस् विदाउट स्किप। टक्कसँगले अब हामी यहाँबाट हिँड्ने हो। कस्तो हुन्छ भिडियोलाई हेर्नुहोस् र एकदम भ्युवर्सहरूले को कोले मेरो भिडियोलाई हेर्नुहुन्छ एकदम कमेन्ट गर्नुहोस्। ल हामी टक्कसँगले जाने हो। अब हाम्रो सिबिआर यहाँ छ। ल अभी हम भ्युवर्सहरू हम टु अल ट्रान्सफर है, थोड़ा थोड़ा हिंदी भी बोलना चाहिए। ल गाइस हिन्दी चाहिँ यसो हल्का चपल दिएको मात्रै हामी त्यतिखेर भाडाको लाइनमा आइपुगिसकेको छौँ। ट्याक्कसँगले कतिखेर पुग्ने हो। सिन्फिकल बजार ए इलाम बजार पनि निस्किनु पर्ने हुन्छ। त्यो हुँदाखेरि कतिखेर पुगिन्छ, अब टाइम लाग्छ होला, बिस्तारै बिस्तारै गइन्छ होला। त्यस्तै हो भ्युवर्सहरू। अब हाम्रो एकदम राइट भइरहेछ। ल भ्युवर्सहरू हामी चाहिँ माइखोला आइपुग्यौँ। तल अस्तिको ठुलो पानीले भत्काएको बाटो यहाँबाट देखिरहेछ, हेर्न सक्नुहुन्छ। पर देखिरहेछ यस्तो एकदम ठुलो ठुलो गाडी छ। हामी चाहिँ आइसकेको छौँ माइखोला, जहाँ चाहिँ यहाँ माताले भेट्नु भएको धार्मिक स्थल शिला भेट्नु भएको ठाउँमा आइपुग्यौँ। यतापट्टि चाहिँ यस्तो छ बाटो। अहिले चाहिँ थोरै अलिकति मौसम अब कस्तो भने रात परिसक्यो, त्यो हुँदाखेरि हल्का अँध्यारो भएकोले गर्दा भ्यू चाहिँ खासै राम्रो आउँदैन भ्युवर्सहरू। टक्कसँगले हामी चाहिँ स्याउँ। आमा पर त झिलिमिली छ त, हेर न झिलिमिली छ त नि पुरै के हो। अनि आज त नि ल ल जय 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 माता। हेरिदिउँ न एकचोटि भ्युवर्सहरूलाई पनि देखाइदियो हाम्रो भ्युवर्सहरूलाई यहीँ पर भ्युवर्सहरू टक्कै यो पर झिलिली भएको ठाउँ झिलिली बलिएको छ। यतातिर पनि दोकानहरू खोलिएछ। पुल
के भएर बाघ बिचमा पानी त्यति
खोइ त्यो त अब यसरी पुल बनाएको छ नि, थाहा छ नि, यताबाट आउने यताबाट जानेलाई यहाँ बिचमा क्या दुईवटा पुल एकदम राम्रो छ।
कहाँ माताहरू उफ्रेको होइन।
अँ यहाँ कता हो माताहरू अस्ति पानी खेलेको।
यो सानो
अँ अनि यस्तो दामी छ, मान्छेले एउटा विश्वासको लागि यतातिर पूजा आजा हुन्छ, यसो ढुङ्गा राख्ने हो।
बेलाले
अब एक दिन यहाँको पनि भ्लग बनाउने छु भ्युवर्सहरूलाई। ल आजलाई यति नै भन्दा हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अब चाहिँ एकदम धुलो बाटो छ, एकदम जितेर अगाडि पेल्दै पेल्दै गएन र ठुलो गाडी अगाडि पऱ्यो भने चाहिँ धुलोले एकदम मार्छ। त्यो हुँदाखेरि अब सरस्वती जानुपर्ने हुन्छ भ्युवर्सहरू। यो बाटो चाहिँ कहिले नबनिने रहेछ जिन्दगीमा। मैले केटाकेटी हुँदादेखि यस्तै थियो, अहिले पनि यस्तै नै छ यो बाटो। धुलोले हेर न चप चप बाइक त अनि कस्तो भाँसिने भएको रहेछ नि, जुत्ता डुब्ने बेला भए डुब्ने खालके भएको रहेछ त हौ। धुलो चाहिँ ओभर छ भ्युवर्सहरू। यो धुलो देख्दा चाहिँ मलाई चाहिँ यहाँ चाहिँ बाइकमा भन्दा पनि गाडीमै ठिक लाग्छ। यस्तो रोड छ, डेन्जर छ अगाडि जानु पनि। एकछिन भनेको नि।
त्यस्तो एकछिन त हातै
अहिले सर्ट के भन्छ हौ।
छेड्छ रहेछ है रडले, फेरि बिस्तारै जाउँ। डिस्कोबाट त आउँदा हुने नि। यो बाटो हामी पनि पेलिदिनु पर्यो। खुल्यो होला, पछि चाहिँ बन्द थियो र गएन, अझ खुल्यो होला। तर अगाडि एउटा पिकअप लागेको छ, धुलो धपेलोले मार्ने भयो। ओ my God, धुलो मारिहाल्ने भयो र त। सर्टकटको नाममा धुलोले मार्ने भयो। इलामेली बोइस जाँदो रहेछ। दादा जाउँ, पल्सर दादा अगाडि पेलिदिउँ, पल्सर दादा अगाडि जाउँ, जाउँ दादा जाउँ, पेलिदिउँ पेलिदिउँ। इलामेली बोइसलाई पेलिदिउँ, हर्न बजाइरहनु पर्दैन यार। ल भेट्छ हामी चाहिँ अब टक्कसँगले यहाँ कहाँ निस्किन्छौँ भन्दा इलामको टुँडिखेल गाउँ नजिकै निस्कन्छौँ। उताबाट पम्पबाट आएको भन्दा यताबाट अलिकति छोटो बाटो छ। आइगयो इलाम बजार, अब आइपुग्न आँट्यौँ। टक्कसँगले हामी कहाँ निस्किन्छौँ भन्दाखेरि यहाँ ट्याक्कै यो गोलाइमा टक्कै यहाँ अगाडि टुँडिखेल, नेपाली सेना टुँडिखेल अगाडि यहाँ आइरहेको छ। डाइरेक्ट जाउँ होइन हामी अब। टक्कै इलाम बजारको चलपल यस्तै छ यसरी हेरौँ, एकदम सबैले हल्का यसो लुक्स हानिरहेछ। क्यामेरा देखेपछि मान्छेले अलिकति अनि थोरै हेरिहाल्छ। इलाम बजारमा चाहिँ यतिखेर एकदम चिसो चिसो। इलाम बजार आइपुग्दाखेरि निकै रात परिगयो। यस्तै छ इलाम बजारको चलपल, बबाल गाइस बबाल। इलाम बजारको चलपल यस्तै छ। डिस्कोवाला दाइ नगर्नु न त्यस्तो ल। गाडीवाला क्याफे यहाँ चाहिँ लकी क्याफे, आमामा त लकी क्याफे। अँ ल म चाहिँ
गाडीहरू चाहिँ सधैँ पर्छ है।
गएर आयौँ ल। म यो के गर्छ AK-47 वाला गाडीले। ल बिहार सरी इलामको भ्यू चाहिँ टक्कसँगले यही हो, मेन भनेको यही हो ट्याक्कसँगले। यो हो ठुलोवाला बोर्ड, यो यही हो ट्याक्कसँगले। यहाँ हामी चाहिँ एउटा यता सिधै जानुपर्ने हुन्छ, आज छिर्नु भ्याइएन। ल भ्युअर्सहरू हामी चाहिँ चुरेघाटी क्रस भइसकेको छौँ। अब चाहिँ बिप्लाटी पुग्नु कति पनि लाग्दैन, चट्ट जाने हो। कतिको एक्साइटेड भइरहेछ माइत घर पुग्नु आँटेको छौ? छैन? कतिको एक्साइटेड छौ? के हुँदैछ अगाडि? यहाँ अगाडि के हुँदैछ? यहाँ अगाडि चाहिँ पहिरो गएर एकदम बाटो सानो भएको छले जाम छ एकदम, भड्किँदै जानुपर्ने हुन्छ। यस्तो डर लाग्दो यहाँतिर पहिरो आएको छ, देखिँदैन भ्युअर्सहरू आज रात परेर। म हो डेटले धुलो चलाइदियो त हौ नि। अब त भ्युअर्सहरू हामी चाहिँ सक्क बिप्लाटी जानु पर्दैन, यहाँदेखि चाहिँ चट्ट उँधो लेफ्ट झर्नुपर्ने हुन्छ ससुराली जानु लागि चाहिँ। टक्क यहाँदेखि उँधो झर्ने हो।
यहाँदेखि उता सर यसरी जाने हो। हाम्रो चाहिँ पिप्लाटे बजार चाहिँ अलिकति पर हो, पिप्लाटे बजारै पुग्नु पर्दैन। त्यो हुँदाखेरि यहाँदेखि सर झर्नुपर्ने हुन्छ। ल मेरो ससुराली तिम्रो माइती गाउँ छिर्यो है। हो नि, बाटो त यस्तो दामी नै छ। ससुराली जाने बाटो पनि अलिक तलसम्म चाहिँ दामी छ, ढलाइसलाई गरेर टक्कसँगले अलिक दामी नै छ। तर अब यहाँ अलिक तल पुगेपछि चाहिँ फेरि छैन, अलिक गिरी गिरी छ बाटो। बर्खामा चाहिँ अलिक गाह्रो हुन्छ, नत्र चाहिँ ठिकै छ। अहिले चाहिँ जानु सकिन्छ। यहाँदेखि चाहिँ अब चाहिँ हल्का ग्रेभल गरेको छ, ग्रेभल भन्दा पनि सोलिङ गरेको छ। तर सुन्तला सकिएछ कि छ अझै?
यहाँ त छैन, सपनामा तल
ए ए ल टक्कसँगले फाइनली हामी चाहिँ ससुराली आइसक्यो। यो घर चाहिँ ए ड्रम राख्नु रहेछ घर चाहिँ यो। यहाँ टक्क दोकान यहीँ छ। अब भोलि देखाउँछु व्यवसायलाई। अरू भोके छै छैन, भोके थियो भने त आउँछ, हामीलाई ल्याउनु आइहाल्छ। आज घरमा छैन क्या त्यो मुला आएन। ओइ आइज, ओइ आइज आइज आइज, जाऊ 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 जाऊ, आइजान्छ ल्याउनु हामीलाई चाहिँ। चलि जाऊ जाऊ, उतै हो त हामी आउने। यहीँ बस, यो चाहिँ यसले चेप्छ मात्रै खुट्टा। लु हामी चाहिँ आइपुग्यौँ। ए जाऊ यता यहाँ दादालाई होइन नानालाई मागेर जा भाइ, मिठाई माग्छ उसलाई, मिठाई दिने बानी भएको छ र। ल बेसो अब यहाँ चाहिँ बाइक साइक राख्ने हो, अनि भरे उता लान्छु। अब चाहिँ यहाँबाट चाहिँ बाइक सट्ट अफ गरेर अब लाग्नुपर्ने हुन्छ उता। भिडियो यहाँको सर ल ल्याउनु भयो अरे।
ए
ओइ बुसुको, हाम्रो बुसुको यहाँ छ, खुट्टा बिगारिहालेछस् त्यहाँ सल प्याउलु प्याउलु मुला खुट्टा बिगारिस्, प्याउलु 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 खुट्टा किन बिगार्यौ, खुट्टा किन बिगार्यौ? ल नयाँ बाथरुम र टोइलेट बाथरुमको पनि सब फोटो मैले अघि अन्नसनाहरू धोएँ।
दामी भएछ है बाथरुम त। उद्घाटन गऱ्यौँ। ए यहाँनिर रोक्नु भएछ नि तपाईँले त, दामी यो रोक्नु भएछ।
पुरानो टोइलेट चाहिँ यहाँ थियो।
ऊ त्यहाँ उयो त यहाँ रहेछ नि त, म त्यो लगाएँ भन्नु भनेको त।
ठिकै भएछ त, हात धुनु सजिलै लाग्यो मलाई चाहिँ।
ऊ त्यो लगाएर, उयो लगाएर।
यो कम्फर्ट ए औषधि त नि स्टेप थिएन नि अस्ति। ठिक ठिक ठिक, लाइट यहाँ माथि रहेछ फेरि यहाँ हात धुने।
कहाँ? दामी दामी, त्यो त हुनैपर्छ नि त।
ल यतिको चाहिँ हुनु पऱ्यो नि त सलफल।
ओइ ऐना हेर न त्यहाँ।
यो त परकै भयो त, अर्ग्यानिक ऐना हो यो चाहिँ।
दाइले बनाउनु।
अर्ग्यानिक ऐना, यसको फ्रेम चाहिँ घरमै बनाउनु भएको अर्ग्यानिक ऐना। कुन चाहिँ टोइलेट कुन चाहिँ यहाँ एउटा लेख्नुपर्छ, एउटा लेख्नुपर्छ यहाँ टी, यहाँ चाहिँ बी भनेर लेख्नुपर्छ।
तर टोइलेट बाथरुमको यस्तोहरू त खतरा खतरा छ नि, हेर नि।
त्यो चाहिँ लेख्नुपर्छ, त्यो चाहिँ राम्रो दामी दामी छ।
सोच्यो भन्दा राम्रो भएछ है।
यताको पनि यो पनि गएछ नि त।
अस्ति भर्खर
ए म नभएको थाहा भएन।
त्यो साह्रो त्यो बत्ती बाल्नु अप्ठ्यारो भएर क्या दियो दियो।
ठिकै भयो, ठिकै भयो, ठिकै भयो। ल
दामी भएछ।
खुसी भइरहेछ माइत आउनु पाएर, होइन त? के होइन भनिदेऊ न एकचोटि, भनिदेऊ न एकचोटि।
ओ हजुर, हो हजुर, हो।
ल जाउँ उता। ल दोकानको भिडियो
यो कलरमा राख्नु
यहाँ आएछ त कहाँबाट रातो हसुरो है, रातो हसुरो आएछ त कहाँबाट? ए
त्यो हामीले अर्को राखेको
ल सामान त छ रहेछ प्रायः त। गाइस हामी चाहिँ यतिखेर मानव डेन्टलमा आइसकेको छौँ। हिजो चाहिँ मैले भ्लग इन्ड गरिनँ, त्यो हुँदाखेरि चाहिँ आज बुढाबुढी मानव डेन्टलमा छौँ। टक्कसँगले मानव डेन्टलको लुक्स एकचोटि सरर देखाइदिन्छु।
ल साथीहरू, हामी चाहिँ यहाँ चाहिँ इलाम बजारमा छौँ। यो चाहिँ के तौलिने अरे? तौलिया सिम्बिरिक तौलिनु लागि चाहिँ यस्तो तौलियाबाट तालेर जोकेर लानुपर्ने रहेछ।
सिमरिक
यो मैले नदेखेको ढक चाहिँ खोइ, यो ढक चाहिँ पैसाको रहेछ।
डग चाहिँ यो हो।
यस्तोमा तौलेर लानुपर्ने तोला सिस्टम अरे। यो चाहिँ विभिन्न औषधिहरू छ, शिलाजितहरू के केहरू मैले थाहा पाइनँ, के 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 हो, के के केहरू हो।
कसरी हो?
खोइ शिलाजित यिनीहरू के पऱ्यो यो त? सिमरिक होइन?
तोला 400 मात्रै भन्ने जस्तो लाग्छ त।
एक तोला त तल भुइँमै गयो।
त्यही त नि, सबै छरेरै गयो,
एक तोला त भुइँमै गयो।
छरेरै गयो नि।
खोइ माग न सिमरिक।
त्यहाँ
टक्क इलाम बजारमा छौँ हामी साथीहरू, पुरा भिडाभिड भएर छ।
त्यो कुपोहरूकोदेखि उतापट्टि हो पल्लो लाइनमा।
यो चाहिँ सिमरिक हो अरे यो चाहिँ।
कति यो त है मुना लट्टै हो ल, मुना लट्टै हो ल।
हो त्यो महँगो हुन्छ यो त, सुन जतिकै हुँदो रहेछ नि सिमरिक त नि।
थाहा
ए हो
ल त्यहाँ आएर फोन त्यो चोकमा आएर फोन गर्नु न, त्यो के भन्छ डोको बोकेको
ल, अब यहाँ जोकै हुँदैछ,
खै छ त।
त्यो भन।
यसरी जोक्नुपर्छ सिमरिक। यो त ढुङ्गा जस्तो छ त नि।
सुन्नुभयो भाइ?
यो यस्तै हो काँचो सिमरी।
ए यो चाहिँ अब कति एक तोला?
ए ल ल त्यही ल। कति चढ्यो?
यो एक तोला चढ्यो त।
एक तोला।
आमाम, एक तोलामा यति मात्रै?
यो त सुन जोखै पर्छ त।
त्यही त।
अलिकति ज्यादै छ हामीलाई।
अझै अलि पुगेन ल।
हजुर के हो ल? होइन, एक तोला नलैजाउँ, आधी तोला मात्रै लैजाउँ।
अरे ल हामी चाहिँ टक्क के भन्छ यसलाई, लु नाम पढ त लु।
उ यहाँ नाम छ हौ, नाम ऊ देछेन छेउछेउक ग्यालरिङ गुम्बा।
गुम्बा, यो गुम्बाको नाम यहाँ आइपुगेको छु।
मलाई त नाम आउँदैन।
इनापा 6, यो 6 पर्छ नि, पर त 5 होइन त बिप्लाटे त।
पर।
ल हामी चाहिँ यहाँ आएको छौँ। यो घुमाउ ए यो हुन्छ घुम्छ, यस्तो घुमाउने सोख थियो, आज घुमाएँ मैले।
किन घुम्दैन?
लु यस्तो घुमाएको थिइनँ त मैले।
मान्यो। ए हो, मैले त उता मिरिकमा अत्रो घुमाएको, मिरिकमा ठुलो घुमाएको।
अँ दिइनँ नि। काठमाडौँ त टन्नै बिरिरी घुमाएर हिँड्छ नि यस्तै। आज घुमाइयो, घुमाएको थिएन। उयो पर दोकान जस्तो छ त होइन। ल फोटो सोटो खिच्दै ओर्दै यतातिर बस्नु लागि दामी रहेछ गुम्बा।
त्यहाँ के छ
यहाँ चाहिँ यो चाहिँ ठ्याक्कै कहाँ पर्छ भन्दाखेरि के पो यहाँ पर चुरे घाँटीदेखि अलि माथितिर हामी गुम्बा डाँडा निस्किनु पर्ने हुन्छ।
गुम्बाबाट
यहाँ हो बेसहरू टक्कसँगले म लुक्स देखाइदिन्छु,
आउँदै गरेको। अँ, किन के ल्याउनु?
त लुक्स देखाइदिन्छु। यहाँदेखि हेर्न सक्नुहुन्छ यस्तो छ यहाँबाट दामीसँगले। यतातिर यो बस्ने ठाउँहरू यस्तो छ, यस्तो यस्तो छ, यतातिर यहाँ यस्तो छ। अनि यहाँदेखि उताबाट आउनुहुनेहरूलाई, हिँडेर आउनुहरूलाई यता सिँढी पनि छ टक्कसँगले। यस्तो दामी छ। यहाँबाट चाहिँ ठुलो लुक्स चाहिँ बबाल देखिन्छ, यस्तो छ बेसहरू। लु दामी छ। ल त्यो टक्क माथि यहाँ माथि आइसकेको छौँ। अब यहाँबाट चाहिँ सट्टसँगले जानुपर्ने हुन्छ। बाइक यहाँ छ, हामी चाहिँ घर फर्किँदैछौँ। लुक्स चाहिँ तिम्रो बाबालाई नदेखाइदिउँ होला तिम्रो लुक्स, किनभने मान्छे ठक्कै बस्छ। ल अब हामी घर पुगेर म भिडियो गर्छु। फाइनली गाइस घर आइपुग्यो। अब चाहिँ टक्कसँगले बत्ती बाल्ने बेला भइसकेको छ, 5 बजी होला। फोन गरेँ उता। ल टक्कसँगले भिडियोलाई अब यहाँदेखि इन्ड गर्नुपर्ने हुन्छ मैले ट्याक्कसँगले। ल भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै thank you so much भन्दै मैले भिडियोलाई इन्ड गरेँ। साथीहरू म चाहिँ घरभित्र छिरिसकेको छु।